के हो यस्तो? अरे भाइ भाइ भाइ, डाइनासोर जस्तो देखिरहेको छ यार, जमानाको डाइनासोर जस्तो। यो हो किन अङ्कलहरू? खतरनाक झरना। आमामा, कसरी बगिरहेछ यो मोबाइलको Samsung S23 Ultra, 24 Ultra। कस्तो छ, एउटा ढुङ्गा खस्यो भने यो बाटै गायब हुनेवाला छ है त। और नीचे देखो कितना खतर। फाइनली देखाऊँ कि नदेखाऊँ? यो देख्न सक्नुहुन्छ, यो फाइनली आइसकेको छ। So hello, welcome back my new vlog guys. भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आज म जाँदैछु यो काकीकी भन्ने ठाउँबाट बिहानै, अनि पछि अगाडि जान काकीकी भन्ने ठाउँबाट अगाडि सेफुङसम्मको यात्रामा जा। गाइस, देख्न सक्नुहुन्छ यो पहाड। अनि मैले देखाएको थिएँ नि तलतिर चाहिँ त्यो हिमचितुवा हिमचितुवा भनेर धेरै पोस्टहरू के के देखेर आएको थिएँ नि। हिमचितुवाहरू चाहिँ बढ्ने ठाउँ चाहिँ यस्तोमा हो अरे, यस्तोमा। यस्तो खतरनाक चिजसँग भेटाउँछु तिमीहरूलाई। फाइनली देखो आगे चौरी गाई गोरु। आमामामा होला। आमामा, के हो यस्तो? अरे भाइ भाइ भाइ, डाइनासोर जस्तो देखिरहेको छ यार, जमानाको डाइनासोर जस्तो। डाइनासोर गोरु हुन्छ नि त्यो फिल्महरूमा छ नि, इङ्ग्लिस मुभीहरूमा। आमा, ल ल ल। अरे भाइ, के हो यस्तो? अरे भाइ भाइ भाइ, देखो रे, यसको देखो, छोटा छोटा बच्चा देखो, चौरी गाई, चौरी गोरु। यसलाई चाहिँ चौरी गोरु अबि हानेको देखो, आमा बचाइरहेको है। तो गाइज फाइनली लाइफमा फर्स्ट टाइम चौरी गाई पनि देखियो होइन। अनि पछि भेरी देख्न सक्नुहुन्छ अगाडि कति सानो छ। हामी जाने चाहिँ यता माथितिर कता कता माथितिर छ होइन। त्यही हो, चौरी गाईहरूलाई बाई बाई चौरी गाई भन्नुपर्छ अब चाहिँ। सो गाइज यहाँ माथि चाहिँ आर्मी ब्यारेक रहेछ होइन। मलाई चाहिँ त्यही हो, बिहानबाट खाना खाएको छैन, अनि पछि खाना माग्न जान्छु, दिनुहुन्छ कि नै। सो त्यही हो, अगाडि बढौँ होइन। सो गाइज म चाहिँ आर्मी क्याम्पमा खाना माग्न गएको थिएँ होइन। अनि खाना चाहिँ सकै रहेछ, बिस्कुट दिनुभएको यस्तो तिनवटा बिस्कुट। अब यही बिस्कुट खाएर अब पुग्नुपर्छ माथितिर। अब अरू खाना खाने पैसा छैन। त्यही हो, भिडियो चाहिँ बवाल बवाल बवाल, पेट हल्का भोको भएको छ। सो जाम, त्यही पनि अगाडि मिलिहाल्छ कि होइन। ल हिँड्नु न अगाडि। ल। सो गाइज म चाहिँ यहाँ लामा दाईहरूलाई भेटाइरहेको थिएँ होइन। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ। माथि गुम्बासम्म जाने हो नि तपाईँहरू? ए माथि फोक्सुन्डे कता कहिले जाने अरे? भोलि पर्सितिर? ए बस्नु न तपाईँहरू पनि पछाडि। सही हो।
नमस्कार हजुर, राम्रो गरी
जोरले टसी ढेले लास्सो।
ल त्यसले ल।
यो चाहिँ भित्र गोठ हो अनङ्कल, गोठ, यो चाहिँ घोडाहरू बस्ने।
होइन, ल दिउँ याकहरू बस्ने त्यही।
ए
यता बस्ने घोडा यतै बाहिर हुन्छ। साह्रै उजानो हुँदैन किन। बसौँ बसौँ बसौँ।
हुन्छ हुन्छ, जे छ त्यही पकाउनु न। ल।
अब हजुर चाहिँ टाढै सुर्खेतबाट यता पाल्नु भएको रहेछ। तर के गर्ने, घर बनेको चाहिँ गरिबको चाहिँ पहिला हाम्रै गुम्बा हो। अनि हाम्रै चुलो पनि छैन। यस्तै पहिलाको चाहिँ अदानमा चाहिँ हामी खाना पकाएर खान्छौँ। त्यहीदेखि म बढी भन्नु चाहन्न।
सो गाइज म चाहिँ बाटोमा आउँदै थिएँ आउँदै थिएँ होइन। अनि पछि हाम्रो अङ्कलहरू भेट हुनुभएको छ, उहाँहरू चाहिँ काठमाडौँको हुनुहुँदो रहेछ। अनि पछि म चाहिँ आउँदै थिएँ आउँदै थिएँ, एउटा नजारा देखाउँछु है त हजुरहरूलाई। सो देख्न सक्नुहुन्छ अगाडि हिमाल, हिउँहरू पुरा सेतो छ होइन, र कालो डाँडामा हल्का हल्का सेतो सेतो देखिएको छ होइन।
अनि पछि पुरै सेतै पऱ्यो भए चाहिँ अझै बवाल देखिन्थ्यो, तर अहिले चाहिँ पुरै गलिसक्यो रहेछ। सो हामी चाहिँ धेरै माथि आइसकेको थियौँ होइन, यहाँ त्यस्तै 3000 मिटरभन्दा माथि आइसक्यौँ होइन, हामी चाहिँ 3200 मिटर माथि आइसक्यौँ। सो अनि पछि अस्ति त्रिवेणीमा भेट हुनुभएको बाइक राइडर अङ्कलहरू भेट भइसक्नु भएको छ। सबैजनाले एकतालि हात हल्लाइदिनु त। सो अब चाहिँ हामी कतिजना, 2, 4, 6, 7जना चाहिँ हामी रमाइलो गर्दै जान्छौँ होइन माथि फोक्सुन्डेसम्म। अनि पछि माथिल्लोसम्मको यात्रा सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ झन् रमाइलो हुन्छ है त भिडियोहरू चाहिँ, हो कि न अङ्कलहरू? ल ल हुन्छ। सो यहाँ चाहिँ दाइहरूले माछा दिनुभएको छ, प्याकिङको माछा।
पुस्तकारी पनि ल्याएको छ बाबु, ल।
ल पुस्तकारी चक्लेट।
ओ साथी, पुस्तकारी नखाने?
पहिला पनि आउनु भएको अङ्कल तपाईँ? ए।
के को? के को?
यो। सो गाइस देख सकते हो पत्थर का नजारा कितना खतरनाक है। अरे भाइ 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 भाइ, त्यहाँ माथि झन्डा छ, तर त्यहाँ कसरी को गयो, कसरी गयो? यहाँ दाइहरूले भन्नुभएको छ मान्छे मऱ्यो भने चाहिँ त्यस्तो गर्ने चलन छ अरे। खै त एक ताली। सही हो, सही हो। अहै। ओहो, सही हो, सही, ओइ, ओइ, ओइ। आहै। सही हो। Wait, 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 wait. आहै। आहै।
कितना खतरनाक है रे भाई भाई भाई, देखने का मन भी नहीं कर रहा है। तो चलते अंकल जी, कैसा फील हो रहा है हमारा अंकल जी का?
अच्छा, फैंटास्टिक फील हो रहा है। हाँ। ये मौत के कुआं है।
तो गाइस लामा का ये कितना अच्छा दिख रहा है ना पीछे, और सबसे ज्यादा देख सकते हो आगे का हिमाल का सीन। आमामामा कितना खतरनाक है, कितना खतरनाक है। चाहिँ हामी धेरै माथि आइसकेको छ, अब धेरै छैन अरे, से फोक्सुन्डे जाने आधी घन्टा मात्रै छ अरे, आधी घन्टा मात्रै छ अरे। अनि यस्तो सम्म छ कि यहाँको ठाउँ चाहिँ, सो देख्न सक्नुहुन्छ ठाउँ। अरे भाइ कितना अच्छा है, देखो वहाँ कति धेरै भरिसकेको छ यार हिउँ। टाढा होइन, नजिकै हो। दाइहरूसँग रमाइलो गर्दै आइरहेको छु, रमाइलो लागिरहेको छ होइन। यो चाहिँ हेर्नु रेगिस्तान जस्तो पुरै मरुभूमि जस्तो पुरै काँडै काँडा छ कि, हुन त यो पनि मरुभूमि जस्तै नै हो।
Never. You know? Yeah. Also, where are you from? Germany.
Germany? Oh, Germany.
Really?
So guys, अब चाहिँ आइसकेको छौँ हामी फोक्सुन्डे भन्ने तालमा। ल, अनि हाम्रो अङ्कल कस्तो भइरहेछ, हजुरलाई कस्तो फिल भइरहेछ?
अहिले त स्वर्गको अनुभूति भइरहेछ, एकदम रमाइलो।
Great, man.
Proud, कस्तो प्राउड भइरहेछ?
What do you mean?
Proud feel.
What do you mean?
How do you feel?
Yes. Great!
Great हो।
Great!
So अब चाहिँ हामी प्रवेश गरिसकेको छौँ से फोक्सुन्डे गाउँमा, ठाउँमा है त गाइज एभ्रिवान। अब देख्न सक्नुहुन्छ अगाडि से फोक्सुन्डे ताल आइसकेको छ।
लास्टै हावा लाग्दो रहेछ क्या, हावाले केही बोलेको पनि सुनिन्न। सो गाइज, अब चाहिँ त्यही हो, अगाडि देख्न सक्नुहुन्छ से फोक्सुन्डेको भ्यू। अनि यहाँ चाहिँ होटलमा बसिरहेको म। सो अब चाहिँ त्यही हो, रमाइलो भयो, यताउता घुम्यौँ, वरिपरि घुम्यौँ, लास्टै हावा चलेर धुलो उडेर खतम भइसकेको थियो होइन। अनि अरू राइडर दाइहरू चाहिँ पछाडि हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, दुईजना चाहिँ आइसक्नुभयो। भनेपछि अब चाहिँ सायद अब घरतिर गइ हुन्छ होला, अब 11, अब एकछिनपछि हामी घरतिर हिँड्छौँ होला। भनेपछि त्यही हो, सबैजनाले भिडियोलाई हेर्नु होला। अनि फोक्सुन्डे ताल कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। डोल्पासम्म बाइकमा आएँ, साइकलमा आएँ, साइकल 4-5 दिन लगाएर सुर्खेतबाट डोल्पासम्म आएँ। डोल्पाबाट फेरि 2 दिन हिँडेर त्यहाँ तल अनि के घाट, सोलीघाट भन्ने ठाउँबाट यहाँसम्म 2 दिन लाग्यो हिँडेर आउने। अनि आएर यहाँ दाइहरूले खानासाना दिनुभयो, होटलमा बस्न दिनुभयो। अनि बिहान पनि राम्रो नास्ता सास्ता खाएर गथ्यौँ घुम्ने। अब पनि सायद खानासाना खाएर जान्छौँ होला। अनि त्यही हो फोक्सुन्डेको भिडियो, सबैजनाले हेर्नु होला, मनोरञ्जन गर्नु होला। अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यही हो, अब त्यही हो, हजुरहरू पनि आउन चाहनुहुन्छ भने एकतालि आउन सक्नुहुन्छ फोक्सुन्डेको तालमा। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्दै गर्नु होला भन्दै अब चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसरी सपोर्ट गर्नु होला, सबैभन्दा धेरै चाहिँ सपोर्ट चाहिएछ मलाई। सो त्यही हो है त, बाई बाई। हजुरहरू पनि यदि फोक्सुन्डेमा भिजिट गर्न आउनुहुन्छ भने राम्रो तरिकाले, व्यवस्था तरिकाले आउनु होला।
फोक्सुन्डे ताल बाई बाई भनेर अब चाहिँ जान लाग्यो, अब चाहिँ घरतिर फर्किन लाग्यो है त हामी 8 जनाहरू।